संस्था भनेको यो परिवर्तनको आधार युवा जनशक्ति मञ्च नेपाल अर्थात् बिसिएम नेपाल, यो संस्था चाहिँ त्यहाँ हरेक ठाउँबाट आउन पाउँछ। अहिले आफूले के गर्दैछु, सत्य कि असत्य बाटो हिँड्ने भनेको त्यसको छानबिन आफूले आफूले गर्नुपर्ने कुरो। आलोचना गर्ने मान्छेहरूलाई गर्दै जान दिनुहोस्। दाजुभाइ दिदीबहिनीहरू कम्पनीबाट छुट्टी जानु हुँदैछ भने कम्पनीसँग कुरा गरेर अनिवार्य सिभिल आइडी, तपाईँहरूको जुन एउटा सिभिल आइडी हुन्छ त्यो सिभिल आइडी र पासपोर्ट चाहिँ अनिवार्य लिएर जानुपर्छ। कहिलेकाहीँ चाहिँ ब्लड प्रेसर हाई नै हुन्छ, जस्तै हरेक ठाउँबाट आउँछ। अब फोन भनेको कतै मलेसिया, कतार, दुबई, अब नेपाल, अब यहीँ कुवेतबाट अब चेलीबेटीलाई प्रब्लम नपर्दा पर्दै पनि प्रब्लम पऱ्यो, मलाई प्रब्लम पऱ्यो उद्धार गरिदिनु पऱ्यो भन्दाखेरि लास्टमा गएर चाहिँ उनीहरूलाई प्रब्लम परेको नहुने क्या। अब हामीले एजेन्टहरूलाई गाली गर्छौँ, हुन त एजेन्टहरू पनि यहाँ पनि परिपक्व भएर लाइसेन्स लिएर बसेको मान्छे हो। हामीले त्यसरी गाली गर्दा उनीहरूले आफ्नो विनरलाई भन्यो भने हामीलाई एक मिनट पनि यहाँ राख्दैन, बाँकी राख्दैन।
न्युज 24 काठमाडौँ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। मसँग हुनुहुन्छ आज सामाजिक अभियन्ता रोहित कटुवाल, जो चाहिँ सामाजिक सञ्जालमा अनि एकदमै प्रख्यात नाम हो, यहाँहरूले पक्कै पनि थाहा छ। फेरि पनि यहाँलाई जानकारी गराए, उहाँ हुनुहुन्छ रोहित कटुवाल। उहाँलाई मैले स्वागत गर्न चाहेँ। रोहितजी, यहाँलाई स्वागत गर्दछु।
धन्यवाद सर। सम्पूर्ण देश प्रदेश विश्वभर छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी अनि हाम्रो न्युज 24 काठमाडौँ यो च्यानल चाहिँ हेर्नुहुने सम्पूर्णलाई एकदम धन्यवाद दिन पनि चाहन्छु, जो मलाई यहाँ आउने मौका प्रदान गर्नुभयो।
कस्तो छ विदेशमा, विदेशको बसाई जिन्दगी, वैदेशिक दिनचर्याहरू कसरी बित्दैछ?
विदेशको दिनचर्याहरू अब स्वदेशमै हुनेलाई त थाहा नहोला के छ कसो छ भनेर, तर हामी विदेशमा बस्नेलाई चाहिँ खुन र पसिनाको मोल केही पनि छैन। हामी यति दुःख पीडामा बसेका छौँ, यति दुःख छ हामीलाई, यति दुःख गर्नुपर्छ, 12-13 घन्टा ड्युटी गर्नुपर्छ। अब सबै समस्या त त्यही हो भनिराख्नु पर्दैन। परदेशमै यहाँ न्युजहरू ज्यादा चल्ने भनेको परदेशबाटै हो। परदेशमा हरेक नेपाली दाजुभाइले भोगेकै कुरा हो यो।
कति वर्ष बस्नुभयो कुवेतमा?
म यहाँ 8 वर्ष भयो।
सामाजिक सञ्जालमा काम गरेर बचेका समयहरूलाई यहाँले समाजसेवामा जुन काम गर्दै हुनुहुन्छ त्यो कामलाई यहाँले कसरी लिनुहुन्छ?
जस्तै अब ड्युटी त 12 घन्टा पर्छ है, 12 घन्टा, किनकि मैले कम्पनीलाई केही कुरा भनेर कम्पनीलाई अलरेडी थाहा छ, सोसल वर्कर हो, ए समाजसेवी गर्छ भनेर म कन्टिन्यू नाइट ड्युटी गर्छु। लगभग 4 वर्ष भयो मैले यो समाजसेवा गर्न पनि थालेको र ड्युटी पनि 4 वर्ष भयो नाइट मात्रै गरेको मैले 12 घन्टा। त्यस पछाडि बचेका समयहरू अब आफू बिहान सबै प्लानिङ भनेको नेपाल राजदूतावास कुवेत 9 बजे खुल्छ, 9, 10, 11, 12 बजे बिचमा चाहिँ त्यो काम गरेर चाहिँ अब कसलाई के कहाँ पुर्याउनु पऱ्यो, कसलाई कुन के गर्नु पऱ्यो भन्ने कुरो त्यो सिस्टम मिलाएर सबैतिर समन्वयन गरेर सिस्टम मिलाएर अनि एमबिसीमा पनि जानकारी पहिले गराएर ल है त्यस्तो मान्छे ल्याउँदैछु मैले भनेर जानकारी गराएर अनि त्यसरी लाने ल्याउने यस्तो यो काम चाहिँ।
एमबिसीको कुरा जोडिहाल्नुभयो, मैले एउटा कुरा प्रश्न राख्न चाहेँ। यहाँहरूले यसरी उद्धार कार्य गर्दै गर्दा, सामाजिक कार्य गर्दै गर्दा कतिपयको नेपाल राजदूतावासप्रति कतिजनाको असन्तुष्टिहरू पनि छ, तर यहाँहरूले जसरी काम गर्दै जाँदाखेरि राजदूतावासले कतिको अथवा राजदूतावास होस् चाहे अन्य सङ्घ संस्थाहरूले कतिको यहाँहरूलाई सहयोग गर्नुहुन्छ, कतिको सहकार्य गर्दै जानुभएको छ, सन्तुष्टि असन्तुष्टि के कस्तो छ?
अब यहाँका सङ्घ संस्था भनेको खोइ मलाई त अहिलेसम्म कसैले सहयोग गर्नुभएको छैन। सङ्घ संस्थाको धेरै छ यहाँ, अब कुवेतमा धेरै सङ्घ संस्थाहरू छ, तर पनि यो कामप्रति चाहिँ कसैले अब त्यस्तो चाहिँ अब यस रोहित कटुवालले यस्तो गर्दैछ भनेर साथ समर्थक छैन। बिसिएम नेपाल, परिवर्तनको आधार युवा जनशक्ति मञ्च नेपाल, जुन एउटा मैले भर्खरै योभन्दा 3 महिना अगाडि गएर संस्था दर्ता गराएँ आफैले, त्यसको अध्यक्ष पनि हुँ र यही अहिले चाहिँ यसैबाट चाहिँ काम गर्दैछु भन्नु पऱ्यो। अहिले चाहिँ हामी कोही सङ्घ संस्थाले यो 4 वर्षको अन्तरमा कुनै संस्थाले पनि आउनु समन्वय भएर काम गर्नुपर्छ भन्ने कुरो चाहिँ कहिले पनि जताएन र राजदूतावासले हामीले लगेको मान्छे राजदूतावासले एक्सेप्ट गरेको छ। कतिको असन्तुष्टि त होला, किन म प्रति असन्तुष्टि होला होइन, कसैको के कसैको के, मान्छेलाई सब कुनै पनि निकायले खुसी त पार्न सक्दैन।
होइन, मैले भन्दाखेरि राजदूतावासप्रति कतिको एकदमै सकारात्मक हुनुहुन्छ भन्न खोजेको।
सकारात्मक त यो चाहिँ म छु, गरेको छ राजदूतावासले, गर्छ पनि, धेरै मान्छे पनि पठाएको छ होइन। त्यही हो, अब कोही 100मा 1% 2%ले चाहिँ अब नराम्रो भएको होला, काम गर्दै जाँदाखेरि कहिलेकाहीँ भएको होला, तर पनि यो 4 वर्षको अन्तरालमा चाहिँ यो अहिले जुन राजदूतावासमा राजदूत हुनुहुन्थ्यो महामहिम, अहिले आउनुभएको नयाँ हुनुहुन्छ अहिले त, र योभन्दा अगाडिका राजदूत महामहिमले पनि धेरै कोअर्डिनेट गर्नुभएको छ, बोलेको छु, भेटेको छु।
काम गर्दै जाँदा कहिलेकाहीँ
यसपालि पनि नयाँ राजदूत आउने बित्तिकै भेट्ने मौका पाएँ उहाँलाई, उहाँसँग बस्ने मौका पाएँ र कामहरू भनेको राजदूतावासले सपोर्ट गरेको छ मलाई धेरै।
यहाँले एउटा संस्था खोल्दैछु भनेर खोलेर अब म वैधानिक रूपमा जाँदैछु भन्नुभएको छ। नेपाल अधिराज्यभरिका युवाहरूलाई समेट्ने त्यो संस्थामा आबद्ध गराउने सोच छ अथवा एउटा पार्टिकुलरली भनौँ न एउटा यो ठाउँको मान्छेहरू मात्रै आबद्ध हुने यहाँको कस्तो अवधारणाहरू छन्, कसरी जानुहुन्छ अगाडि त्यो संस्था खोलेर?
यो संस्था भनेको यो परिवर्तनको आधार युवा जनशक्ति मञ्च नेपाल अर्थात् बिसिएम नेपाल, यो संस्था चाहिँ त्यहाँ हरेक ठाउँबाट आउन पाउँछ। हरेक एउटा सफा मन भएका मान्छे, जो राजनीतिक धारणा नबोकेका मान्छे र देशप्रति र प्रदेशमा भएका हरेक दुःख पीडाहरूलाई समन्वयन गर्ने, त्यसलाई चाहिँ साथ दिने, देशमा भएका विकृति विसङ्गतिलाई हटाउने खालका युवाको सोच भएका, जोस जाँगर भएका युवाहरू चाहिँ त्यहाँ जो पनि आउनु पर्छ, जुन जिल्लाको पनि नेपाल अधिराज्यभरिको आउन पाउँछ त्यहाँ।
रोहित कटुवाल कतिपय ठाउँमा सामाजिक अभियन्ता भएर हिँड्छ भनेदेखि कतिपयहरूले एकदमै अलि आलोचना पनि लिएर आउँछन्, आलोचनात्मक कुराहरू गर्छन्। रोहित कटुवालले त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
म जस्तै मैले आफूले के गर्दैछु, सत्य कि असत्य बाटो हिँड्ने भनेको त्यसको छानबिन आफूले आफूले गर्नुपर्ने कुरो हो। मैले गलत गरेँ मलाई डर हुन्छ होइन, मैले गलतै गरेको छु भने त्यहाँ मलाई कहीँ न कहीँ डर हुन्छ। गलत र झुट एक दिन न एक दिन पक्रिन्छ अवश्य पनि। र मलाई आत्मनिर्भर छु, आत्मविश्वास छु, म निडर छु, मैले कहीँ कसैलाई केही गल्ती गरेको छैन भन्ने आलोचना गर्ने मान्छेहरूलाई गर्दै जान दिनुहोस्। के भन्छ नि, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने जस्तै एउटा नेपालीमा उखान छ, म त्यही सम्झिन्छु। त्यो मेरो पछाडि मलाई आलोचना गर्ने मान्छे अब तिनीहरूको लागि चाहिँ अब म उनीहरूसँग लड्दै हिँड्ने समय नै छैन मेरो।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भने एउटा मान्छे अगाडि बढ्नको लागि त्यहाँ सबै सपोर्टका मान्छे मात्रै होइन, त्यहाँ विपक्षी टिम पनि हुनुपर्छ। त्यो विपक्षी टिम चाहिँ के को लागि हुनुपर्छ, अनिवार्य हुनुपर्छ। त्यो चाहिँ पक्षको मात्रै मान्छे भएर हुँदैन। महात्मा गौतम बुद्ध त अब भगवान् हुन् होइन, पक्ष विपक्षी थिए होइन। हरेक यो अरू होइन, हाम्रो नेपाली समाजमा राम्रो काम गर्ने मान्छेका पक्ष र विपक्ष दुइटै हुनैपर्छ।
विपक्षी नभएको भए गौतम बुद्धका बानीहरू पनि आज हामीले भेट्दैनथ्यौँ होला।
भेट्दैन थियौँ हामीले, भेट्दैन थियौँ त्यो। र रोहित कटुवालका पनि छन्। म आफूले आफूलाई
रोहित कटुवालले के गौतम बुद्ध नै साबित गर्न खोज्या त आफूले आफूलाई
भगवान्लाई गौतम बुद्ध भगवान् हुन्, उहाँको त पैतालाको धुलो जतिको पनि छैन म।
भनेपछि उहाँका केही कुराहरू चाहिँ यहाँले चाहिँ अनुयायी गर्न चाहनुहुन्छ।
उहाँका सिद्धान्त मनपर्छ। गौतम बुद्धले चालेका पाइलाहरू, उहाँले लेखेका लेखहरू, धेरै कुराहरू चाहिँ मलाई म धेरै प्रेरणा लिएको उहाँबाट सिकेको, मैले उहाँको गौतम बुद्धका लिपिबाट चाहिँ सिकेको यो कुराहरू।
अनि कुवेतको विषयमा कुवेतका हाल अहिले कुवेतको अपडेटहरू विषयमा केही कुराहरू यहाँलाई थाहा छ कि?
कुवेतको विषयमा चाहिँ सबैलाई एउटा जानकारी पनि गराउन चाहेको थिएँ मैले। जो यहाँबाट छुट्टी जानुहुँदैछ कुनै पनि कम्पनीबाट, तपाईँहरू कोही पनि अब दाजुभाइ दिदीबहिनीहरू कम्पनीबाट छुट्टी जानुहुँदैछ भने कम्पनीसँग कुरा गरेर अनिवार्य सिभिल आइडी, तपाईँहरूको जुन एउटा सिभिल आइडी हुन्छ त्यो सिभिल आइडी र पासपोर्ट चाहिँ अनिवार्य लिएर जानुपर्छ। कति दाजुभाइ फिर्की पनि राखेका छन्, त्यसले गर्दाखेरि यो जानकारी चाहिँ सबैमा जाओस् भन्न चाहन्छु। कम्पनीसँग सिभिल आइडी माग्नै पर्छ, बिना सिभिल आइडी बिना चाहिँ एयरपोर्ट इन्ट्री हुन पाइँदैन। त्यो छुट्टीमा जानेहरूलाई, क्यान्सल जानेहरूलाई त त्यो प्रब्लम भएन, तर छुट्टीमा जान चाहिँ अनिवार्य सिभिल आइडी पनि।
यो नियम चाहिँ नेपाल सरकार राख्यो कि कुवेत सरकारले?
कुवेत सरकारले, यो कुवेत गभर्मेन्टले चाहिँ राख्ने भन्दा 4-5 महिना अगाडि हल्ला थियो, तर हिजोदेखि न्युजहरूमा आइरहेको छ हिजोदेखि।
त्यही त, हामी 2 महिना अगाडि पनि नेपाल गएर आएका थियौँ, त्यतिखेर त सिभिल आइडी हामीले लिएर गएका थिएनौँ, पासपोर्ट मात्रै थियो होइन। तत्कालको नयाँ न्युज हो यो चाहिँ।
नयाँ न्युज, अब यो नयाँ न्युज पनि र हिजो एकजना दुईजना मेरो साथी पनि हुनुहुन्थ्यो, यसरी यसरी फिर्किनु पऱ्यो रोहितजी भन्ने कुरा पनि गर्नुभएको थियो। र अनि चाहिँ मलाई यकिन भयो कि ए कुवेत गभर्मेन्टले यस्तो रुल्स लगाएको रहेछ भनेर अनिवार्य जाँदाखेरि चाहिँ सिभिल आइडी पनि लिएरै जानुपर्छ यहाँ।
आदरणीय दर्शकवृन्द, म यहाँलाई यो कुरा फेरि पनि पुनश्च जानकारी गराउन चाहे, पत्रकारले सामाजिक अभियन्तासँग कुवेतको अपडेट अथवा न्युजहरू पो सोध्दो रहेछ भनेर यहाँहरूले कतिपय साथीहरूले, कतिपय दर्शकवृन्दहरूले त्यो कुरा पनि गर्न सक्नुहुनेछ, मलाई थाहा छ। कतिपय पत्रकारलाई जानेर पनि नजाने जस्तो गरेर यहाँहरू समक्ष ती कुराहरूलाई चाहिँ अपडेट गराउन एउटा पत्रकारको जिम्मेवार अथवा उसको दायित्व बन्छ। त्यही कारणले गर्दाखेरि कुवेतमा जो कोही पनि हुनुहुन्छ, छुट्टी जाँदै हुनुहुन्छ कम्पनीबाट भनेपछि यहाँहरूले छुट्टीमा जाँदै कम्पनीले सायद भनि नै हाल्छ, कम्पनीको पिआरओहरूले, पर्सनल रिलेटिभ अफिसरले चाहिँ पक्कै पनि जानकारी गराउँछ। र पनि अब भने लगत्तै तत्काल एकदमै नयाँ अपडेट चाहिँ कुवेतको गभर्मेन्टले जति पनि भ्याकेसन जान्छन् तिनीहरूले चाहिँ पासपोर्ट सँगसँगै सिभिल आइडी अनि प्लेन टिकट त छँदैछ, ती कुराहरू चाहिँ लिएर जानुपर्ने चाहिने डकुमेन्ट हुन् भन्ने कुरा चाहिँ जानकारीमा आएको छ र यहाँलाई पुनः त्यो कुरा चाहिँ जानकारी गराउन चाहे।
त्यसमा मैले पनि एक शब्द थप्न चाहेँ। हामीले यो जनचेतना दिनु हाम्रो कर्तव्य हो। त्योभन्दा पनि सबैभन्दा तपाईँहरू जानु हुँदैछ भने एकपल्ट बुझ्न जरुरी छ के हो त त्यसको समस्या। भोलि एयरपोर्टबाट फिर्ता आउनुभन्दा त्यसै पनि टिकटको पैसा जान्छ, त्योभन्दा चाहिँ आफूले पनि एकपल्ट सकाएर गएर बुझ्ने, एयरपोर्टमा हरेक निकाय छ, निकायमा बुझ्ने, एमबिसीमा फोन गर्ने, यस्तो के हो भनेर बुझ्दाखेरि चाहिँ अति राम्रो हुन्छ हामीबाट भन्दा पनि आफै।
धन्यवाद। अनि के हुँदैछ, कतिको समाजसेवा गर्दै जाँदाखेरि वैदेशिक रोजगारमा जुन आफूले समय नपाई नपाई पनि काम गर्दै जाँदाखेरि कति कस्तो फिल गर्नुहुन्छ आफूलाई? त्यसरी काम गर्दाखेरि खुसी ठान्नुहुन्छ अथवा जिन्दगी नै एकदम तिक्तता बोध हुन्छ अथवा कस्तो हुन्छ यहाँलाई?
कहिलेकाहीँ चाहिँ ब्लड प्रेसर हाई नै हुन्छ। अब जस्तै रातभरि सुतिएको हुँदैन, अनि बिहान अब चारैपट्टिबाट फोन गर्नु, इमोमा त्यति नै, वाट्सएपमा, मेसेन्जरमा त्यसरी फोन आउँदाखेरि चाहिँ अलिकति म फेरि कसै कसैले त बुझ्दै बुझ्दैन क्या कुराहरू, दुःख परेको मान्छे ल छिटो मलाई यस्तो गर्नु पर्यो त त्यो छिटो त हुँदैन। अनि अब निकालिसकेपछि उसलाई चाहिँ कसरी निकाल्ने भन्ने दिमागमा त्यही कुरा हजुर मास्टर प्लानहरू हुन्छ।
मास्टर प्लानहरू
अनि निकालिसकेपछि अनि खुसीको अनुभूति हुन्छ त्यसमा, अँ मैले गरेँ है भन्ने सफल भएपछि खुसीको अनुभूति हुन्छ।
जब काम गरेर सफल हुनुहुन्छ त्यसपछि एकदमै खुसीको आभास हुन्छ यहाँलाई।
हजुर एकदम।
त्यसरी गर्दै जाँदाखेरि यहाँलाई फोन चाहिँ उद्धार गर्नको लागि फोन बाहिरबाट आउँछ कि यतै कुवेतबाटै आउँछ कि नेपालदेखि अथवा विदेशबाट आउँछ कि कस्तो कसरी आउँछ फोन, को कोले गर्छन्?
जस्तै हरेक ठाउँबाट आउँछ। अब फोन भनेको कतै मलेसिया, कतार, दुबई, अब नेपाल, अब यहीँ कुवेतबाट, अब स्वयं पीडितले मेरो आइडीहरू थाहा पाएको छ भने अभियन्ताका आइडीहरू, अब म मात्रै छैन एउटा अभियन्ता भनेको फेसबुकमा अब धेरै हुनुहुन्छ अभियन्ताहरू, अभियन्ताको आइडी छ भने डाइरेक्ट अभियन्तासँग कुरो गर्नुहुन्छ, ल यस्तो प्रब्लम पऱ्यो तपाईँहरू कुरो गरिदिनु पऱ्यो भनेर भन्नुहुन्छ। र अब होइन भने उहाँका आफन्तजनहरू आइपुग्नुहुन्छ हामीसँग चाहिँ, जसरी पनि आउनुहुन्छ, खोज्दै आउनुहुन्छ, यो कसरी के गर्ने भनेर सल्लाह सुझाव चाहिँ लिन आउनुहुन्छ।
नेपालतिर जाने कसरी जानुहुन्छ? वर्षेनी जानुहुन्छ? भ्याकेसन, एनुअल भ्याकेसन चाहिँ कस्तो छ, कसरी जानुहुन्छ?
म पहिले चाहिँ 2-2 वर्षमा जाँदै थिएँ, अहिले यो फिनिसिङ गरेर चाहिँ म एउटा फिनिस जाँदैछु, जान चाहिँ होइन 2-2 वर्षमा
के कुवेतलाई अब बिट मारेर जाने हो क्या?
बिट मार्दिनँ, फेरि पनि फर्किन्छु
कहिले जाँदै हुनुहुन्छ?
म। अब आज हाम्रो भेट भयो, अब भोलिको मेरो फ्लाइट छ भनौँ न।
ओहो, पे एन्ड सेफ जर्नी भनेर मैले विस गर्न चाहेँ यहाँलाई।
ए thank you.
कति बजी छ फ्लाइट भोलि
भोलि मेरो 10:51 फ्लाइट छ यहाँबाट।
कुवेतको लोकल टाइम?
हजुर, कुवेतको लोकल टाइम।
नेपाल कति बजी पुग्नुहुन्छ, कुन एयरलाइन्सबाट?
ओमन एयरलाइन्सबाट जाँदैछु। नेपाल भनेको भोलि बेलुका लगभग 9-10 बजे।
ए, विशेष काम केही पऱ्यो कि?
विशेष भन्दा पनि अब अलिकति अब त्यस्तै छन् अब कुराहरू त अब कोट्याउँदै जाँदाखेरि लहरो तान्दा पहरो थर्किन्छ। अब कतिपय अब कुराहरू अब समाजसेवीमै समर्पित गर्ने कुराहरू छन् यसभित्र। अब मैले चाहिँ सबै ठाउँमा चाहिँ आफूले गरिसकेपछि मात्रै गरेँ है भनेर देखाउँछु। त्यो त हेरिराख्नु भएको छ, गर्नुभन्दा अगाडि कुरो पछि काम।
काम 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 पहिला, कुरो पछि।
अब अहिले मैले भन्यो भने बा असम्भव होला कि भन्ने अलिकति मनमा फिलिङ्स डर पनि छ। अहिले भनिहाल्यो भने ए यो अहिले भुको मात्रै गर्न सकेन भन्ने लाखौँ निक्लिन्छन्। त्यसले गर्दाखेरि पहिले आफू के को लागि नेपाल जाँदैछु त्यो काम पुरा गरेर के को लागि फेरि आउँदैछु, आइसकेपछि अनि ल है यही च्यानलमा बसेर यो 24 काठमाडौँ न्युज 24 काठमाडौँमा बसेरै फेरि भनौँ ल है मैले यस्तो काम गरेँ, एकपल्ट मैले बाचा गरेको थिएँ च्यानलमा, मैले चाहिँ यस्तो काम गरेँ भनेर चाहिँ सुनाउन आउँछु एक दिन।
एकदम शुभ, अग्रिम शुभकामना यहाँलाई। अनि कुवेतको बसाइ एकदमै लामो रहेछ। कुवेतका विषयमा यहाँ जति पनि नेपालीहरू छन्, हामी नेपाली भोगेका पीडाहरू अथवा कुवेतमा कसरी काम गर्छन्, कस्तो छ यहाँका जीवनशैलीहरू, जति पनि वैदेशिक रोजगारमा आउने नेपालीहरूको जीवनशैली, यहाँको कानुनको विषयमा के छ, यहाँलाई थाहा छ, जानकारी दिनुहोस् न।
सबैभन्दा पहिले चाहिँ कम्पनी लाइनमा त्यति दुःख छ जस्तो लाग्दैन। कम्पनी लाइनमा अब कम्पनीको नियम रुल्स रेगुलेसन अनुसार अब गर्दा हुन्छ। एक दुईवटा कम्पनीमा चाहिँ एकपल्ट धेरै दुःख परेको थियो, पछाडि मिल्यो कि मिलेन त थाहा छैन। त्यो एउटा क्लिनर कम्पनी छ कुवेत भन्ने, एउटा गल्फ कुवेत भन्ने, खोइ के दुई तिनवटा एउटा कम्पनी क्लिनर कम्पनी छ, उनीहरूमा चाहिँ दुःख थियो। एमबिसीमा त्यो कुराहरू पुर्याइदिएको थियो, त्यो त्यहाँका दिदी बहिनी पनि लगेर हालिदिएको थियो। धेरै दुःख चाहिँ हाम्रो घरेलु कामदारका
डोमेस्टिक वर्करको रूपमा आउनेहरूलाई।
हजुर। अनि अब जस्तै अब उनीहरूलाई चाहिँ अलिकति प्रब्लम छ, तर धेरै जसो चाहिँ प्रब्लम आफै पनि पारेका छन् उनीहरूले।
कसरी?
कसरी भन्नुहुन्छ भने अब कतिले त हामीलाई झुटो भन्छन्, यो कुरा सामाजिक सञ्जालमा सबैलाई थाहा छ कि हामीलाई चेलीबेटीलाई प्रब्लम नपर्दा पर्दै पनि प्रब्लम पऱ्यो, मलाई प्रब्लम पऱ्यो उद्धार गरिदिनु पऱ्यो भन्दाखेरि लास्टमा गएर चाहिँ उनीहरूलाई प्रब्लम परेको नहुने क्या। धेरै भेटेँ मैले यस्तो। अब हामीले एजेन्टहरूलाई गाली गर्छौँ, हुन त एजेन्टहरू पनि अब परिपक्व भएर लाइसेन्स लिएर बसेको मान्छे हो। हामीले त्यसरी गाली गर्दा उनीहरूले आफ्नो विनरलाई भन्यो भने हामीलाई एक मिनट पनि यहाँ राख्दैन, बाँकी राख्दैन। किनकि सर्वप्रथम त कस्तो छ भने हामी यो ठाउँमा बसेर यो ठाउँलाई हामी उल्टो प्रतिक्रिया दिन पाउँदैन। यो कुवेत गभर्मेन्टको रुल छ त्यो। जस्तै अब यहाँ आउँछन् घरेलु कामदारको लागि, गभर्मेन्टले ल गरेको छ, गभर्मेन्टले अब यहाँको गभर्मेन्टले उनीहरूलाई लाइसेन्स दिएको छ भने हामी त गभर्मेन्टको खिलाफ जाँदैछौँ नि त। त्यसले गर्दा अलिकति अप्ठ्यारो पनि पर्छ। धन्न अब नेपालीहरू हुन्छन्, नेपालीले नेपाली सम्झिँदैन, ल दुःख परेको छ ल गरिदिउँ भन्ने कुरा हुन्छ। तर त्यस्ता अहिलेसम्म चाहिँ यो 4 वर्षको अन्तरमा त्यस्ता कुनै पनि एजेन्टले कम्प्लेन गरेर अरबीले अब पुलिसलाई कम्प्लेन चाहिँ अहिलेसम्म गरेको छैन।
धन्यवाद यहाँले, धेरै धेरै धन्यवाद, समय दिनुभयो। आफ्नो भोलि बिहानको फ्लाइट भएर पनि गाह्रो साँघुरोको अवस्थाको बावजुद पनि यहाँले यसरी टाइम दिनुभयो र यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यहाँलाई चाहिँ भोलि बिहानको यात्रा, नेपालको यात्रा तय गर्नुभएको रहेछ। ह्याप्पी एन्ड सेफ जर्नी भनेर फेरि पनि विस गर्न चाहे।
एकदम धन्यवाद छ। अनि तपाईँलाई लगायत तपाईँको सम्पूर्ण टिमलाई एकदम मनैदेखि thank you so much धन्यवाद दिन चाहन्छु, किनकि मलाई यहाँ आउने र दुई शब्द आज यो जुन मुमेन्टमा छु, अब केही सानो समयमा पनि मैले तपाईँसँग भेटेर इन्टरभ्यू तपाईँले लिन, तपाईँसँग बसेर इन्टरभ्यूमा मैले अलिकति कुरा राख्न पाएँ।
धन्यवाद।
त्यसको लागि चाहिँ म पनि यो च्यानलमा हुनुभएका, आबद्ध हुनुभएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।